बागमती नदिको उदगम स्थल म बागद्वारतिर जाँदैछु र अहिले म नागी गुम्बाबाट केही मिनटको पैदल यात्रा अगाडि बढ्दैछु। नागी गुम्बाबाट लगभग 1-1.5 घन्टाको पैदल यात्रापछि हामी ठ्याक्कै यो देउराली भन्ने ठाउँमा आइपुगेको छौँ। र बाघको मुखबाट जुन पानी निस्केको छ, यो पानी निस्केको ठाउँ नै बागमती खोलाको उदगम स्थल अथवा बागमती नदीको शिर। र म बागद्वारसम्म पुगेर बागद्वारमा के कस्तो छ र त्यहाँ रहेका ऐतिहासिक पौराणिक मठ मन्दिर के के छन् ती कुराहरू म भिडियो मार्फत यहाँहरूलाई म जानकारी गराउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र म अब यस जुन नागी गुम्बाबाट मेरो यात्रा सुरु हुनेछ है त। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो नागी गुम्बा रहेको छ भने यस नागी गुम्बाको दायाँ बायाँ अरू पनि गुम्बाहरू रहेका छन् अनि त्यसमा यी हरियाली जङ्गलहरू यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ यहाँ। र त्यसैगरी यस नागी गुम्बाको साइडमा यो फरफराइरहेको यो तोरण, यसरी यस तोरणले पनि यस स्थानलाई असाध्यै आकर्षक र सुन्दर देखिएको छ। र मैले यहाँहरूलाई नागी गुम्बादेखि पैदल यात्रा गर्दै जाँदाखेरि बिचबिचमा भएका पैदल बाटो ठाउँहरू र यहाँका दृश्यहरूलाई कैद गर्दै म यहाँहरूलाई जानकारी गराउँदै म बागद्वारसम्म पुग्ने योजना मैले बनाएको छु। र बागद्वारसम्म पुग्दाखेरि र त्यहाँसम्म पुगुन्जेलको अवस्था र बाटो र ठाउँ के कस्तो छ त्यो कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। र अहिले म नागी गुम्बाबाट केही मिनटको पैदल यात्रा अगाडि बढ्दैछु र बढ्ने क्रम मेरो जारी नै छ। र यो घना जङ्गलको बिचमा रहेको यो गोरेटो बाटोको माध्यमबाट म त्यस ठाउँतर्फ म जाँदैछु र कति टाइम लाग्छ ठाउँ ठाउँको विवरण म यहाँहरूलाई गराउँदै जानेछु है त। हामी नागी गुम्बाबाट अलिकति उकालो बाटो हिँडिसकेपछि अब तेर्सो सुरु भएको छ। अब यो तेर्सो कतिसम्म तेर्सो छ त्यो पनि म यहाँहरूलाई जानकारी गरौँला, या कि यहाँहरू तपाईँहरू पनि यस एरियामा घुम्न आउनु हुँदाखेरि यसले पनि यहाँहरूलाई केही सहयोग पुग्नेछ भन्ने पनि मैले आशा राखेको छु। हामी कतै उकालो अनि कतै तेर्सो गर्दै हामी निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी निकै उकालो हिँडिसकेपछि अब अलिकति तेर्सोको सुरुवात भएको छ र यो तेर्सो कहाँसम्म पुगिन्छ त्यो कुरा पनि यहाँहरूलाई जानकारी हुने नै छ। र हामी ठ्याक्क देउराली भन्ने ठाउँमा आइपुगेको छौँ अहिले। लगभग हामी नागी गुम्बाबाट डेढ घन्टा, लगभग डेढ घन्टाको पैदल यात्रापछि हामी यो देउराली भन्ने ठाउँमा ठ्याक्क आइपुगेको छौँ। यो देउरालीमा यसरी काठमा खोपिएर बनाइएको यो सूचना बोर्ड पनि यहाँ यसरी राखिएको छ र यो ठ्याक्क देउरालीमा राखिएको यो सूचना बोर्ड पनि यहाँ यसरी हामी देख्न सक्छौँ। यहाँ ठाउँ ठाउँको लोकेसनहरू पनि यहाँ यसरी यो बोर्डमा लेखेर राखेको छ। अहिले हामी नागी गुम्बाबाट लगभग 1-1.5 घन्टाको पैदल यात्रापछि हामी ठ्याक्कै यो देउराली भन्ने ठाउँमा आइपुगेको छौँ। सूचना बोर्डहरू पनि यसरी यहाँ लेखेर राखिएको छ। यसले पनि यहाँ के के कुराहरू रहेका छन् भन्ने कुरो यो सूचनाले पनि हामीलाई जानकारी गराउँछ भने अब हामी यो बाटो नछोडी गएपछि हामी बागद्वारतिर हामी जान्छौँ। यो बाटो नै हामी बागद्वार पुग्न सक्छौँ। त्यो बाटोहरू फलो गर्दैछौँ भने यहाँ एउटा दुईवटा बाटो रहेको छ। यो बाटो यो पानी मुहान भन्ने ठाउँबाट आउने बाटो रहेको छ र यो यता यो आनी गुम्बा अथवा नागी गुम्बाबाट आउने बाटो, हामी चाहिँ यो बाटो भएर आएको र यहाँ ठ्याक्कै यो देउराली ठाउँ रहेको छ भने अब यहाँबाट हामी यसरी तेर्सो यसरी जानेछौँ। ठाउँ ठाउँमा सूचनाहरू पनि यसरी लेखेर राखिएको छ।
त्यो गाँजाको पात खाने।
यस ठाउँमा आइसकेपछि यहाँ दुईवटा बाटो रहेको छ। एउटा सिधा बाटो छ भने एउटा ओह्रालो झर्ने बाटो छ र हामी सिधाको बाटो नगएर हामी ओह्रालो सिँढीको बाटो तल झर्नुपर्ने हुन्छ। त्यो कुरो पनि यहाँहरूलाई म जानकारी गराउनेछु। अब हामी लगभग 15-20 मिनटमा बागद्वार पुग्नेछौँ। हामी यो बाटो नछोडी हामी अगाडि बढ्दैछौँ।
त्यो गुम्बा चाहिँ बागद्वार पछि आउँछ कि अगाडि आउँछ भन्ने कन्फ्युज भयो म। गुम्बा चाहिँ बागद्वारभन्दा कटेर उता जानुपर्छ जस्तो लाग्यो। उताबाट आउँदा चाहिँ अगाडि गुम्बा आएको जस्तो लागेको थियो।
हामी बागद्वार नजिक नजिक पुग्दै गर्दाखेरिको अवस्थामा यहाँ पार्टी लगायत यहाँ शिवलिङ्गहरू पनि यहाँ रहेको छ।
त्यही हो बागद्वार।
यहाँहरूलाई पनि यो म देखाउन चाहन्छु। र यहाँ एउटा गुफा पनि यहाँ रहेको छ।
चुलाको चिम्नी पनि बनाएको छ। यो बाबाको कुटी होला भन्दिनँ, बागद्वारमा बस्ने बाबाको कुटी।
यहाँहरूलाई आज बागमती खोलाको शिर उद्गम स्थल बागद्वारमा आएर मैले यस बागद्वारमा भएका कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष जानकारी गराउने कोसिस गरेको छु। र हरेक खोला खोल्सी नदी नालाहरूको सुरुवात भनेकै शिरबाट हुन्छ, उद्गम स्थलबाट सुरुवात हुन्छ। त्यसैले यो बागमती नदी पनि मुहानबाट नै बागमती नदीको सुरुवात भएको हो। र बागमती नदीको सुरुवात कहाँबाट भयो, कुन ठाउँबाट भयो भन्ने कुराको मैले यहाँहरूलाई जानकारी गराउने उद्देश्य नै लिएर म यस बागद्वारमा आएर यहाँको विस्तृत जानकारी के कति सम्भव हुन्छ त्यो कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने मेरो सोच रहेको हुनाले म यस बागद्वारमा आएर बागद्वारमा भएका कुराकानीहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र यहाँबाट अझ माथि गएपछि माथि एउटा गुम्बा रहेको छ र यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बिचमा अवस्थित यो बागद्वारको मुहान अथवा बागद्वार यहाँ रहेको छ। बागमती नदीको उद्गम स्थल यो बागद्वारमा आएर यस बागद्वारमा भएका कुराहरूलाई र बागद्वारको बारेमा यहाँहरूलाई भिडियो मार्फत यसरी जानकारी गराउन लागिरहेको छु। र मैले यहाँहरूलाई आजको यो भिडियोमा जुन यो यसरी बाघको मुखबाट जुन हामीले पानी झरेको देखिरहेका छौँ, यो एउटा पहरा छ यहाँनिर, यो यहाँ माथितिर एउटा पहरा छ। यो पहराको फेदबाट यसरी पानी निस्किरहेको छ र यो पानी निस्किरहेको ठाउँमा यो जुन एउटा बाघको मुख पनि यहाँ रहेको छ यसमा। र यो बाघको मुखबाट जुन निस्किएको एउटा धारा छ, यता पनि एउटा धारा छ र यता पनि एउटा धारा छ, यहाँ तिनवटा धारा रहेको छ। र यो तिनवटा धारा मध्येको यो बिचको जुन एउटा बाघको मुखबाट जुन पानी निस्केको छ, यो पानी निस्केको ठाउँ नै बागमती खोलाको उद्गम स्थल अथवा बागमती नदीको शिर यहाँबाट सुरु भएर चाहिँ गएको छ। र हाम्रो बागमती नदी यसै पनि चर्चित र प्रख्यात अनि प्रसिद्ध धार्मिक नदी बागमती नदीको उद्गम स्थल शिर कहाँ छ, कुन ठाउँमा छ र कस्तो ठाउँमा होला भन्ने कुराहरू तपाईँ हामीलाई चासो लाग्नु स्वाभाविकै हो। र यही चासोलाई मैले मेटाउनको लागि भिडियो मार्फत यहाँहरू समक्ष जानकारी गराउनुको साथै यस ठाउँमा आएर यहाँका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने सोच राखेर नै यस ठाउँमा आएको छु। र यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्दछ भने यो समुद्री सतहबाट 2490 मिटरको उचाइमा रहेको छ। र यहाँहरूलाई यस्तै कुराहरूको जानकारी म यसरी गराइरहेको छु। र यहाँ यस बागद्वारको वरिपरि र छेउछाउमा के के रहेका छन् त, यहाँ ताँबाको यहाँ लोटा रहेको छ। त्यसै गरी यहाँ शिव नाग देवताको चाहिँ मूर्ति रहेको छ, यहाँ शिवलिङ्ग रहेको छ है, यहाँ शिवलिङ्ग रहेको छ। त्यसै गरी यहाँ पनि शिवलिङ्ग रहेको छ हैन। अब यहाँ त्यसै गरी अब यहाँ विभिन्न देवी देवताहरूको मूर्तिहरू रहेका छन्, यहाँ कलशहरू रहेका छन् हैन। त्यस्तै गरी यहाँ एकदम कडा चट्टानहरू रहेका छ यहाँनिर हैन। त्यसै गरी त्यस मन्दिरको जुन बाघको मुखबाट निस्केको पानी बगिसकेपछि यहाँ एउटा पोखरी रहेको छ। यो पोखरीको बिचमा शिव भगवानको यहाँ मूर्ति रहेको छ। त्यसै गरी यो घना जङ्गल यो शिवपुरी राष्ट्रिय निकुञ्ज पर्दछ यो। र अब यहाँ मास्तिर अब यो बागद्वार यो जुन धाराभन्दा मास्तिरपट्टि यो घना जङ्गलहरू रहेका छन्। यी कुराहरूलाई यसरी मैले भिडियो मार्फत देखाइरहेको छु। र यहाँहरूलाई यो बागमती नदी र बागमती खोलाको सुरुवात यहीँबाट नै भएको हो भन्ने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बागमती नदीको सुरुवात यही कुनाको धाराबाट, यो बाघको मुखको जुन बाघको मुखबाट जुन निस्केको धारा छ त्यहाँबाट नै बागमती खोलाको सुरुवात भएको कुराको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै यहाँ वरिपरि गुफाहरू पनि रहेका छन्। यहाँ मसिना गुफाहरू, यहाँ ढुङ्गाका ओडारहरू पनि रहेका छन् हैन। यहाँ ढुङ्गाका ओडारहरू रहेको छ। यहाँ माथितिर एउटा गुफा पनि रहेको छ यहाँनिर। त्यसपछि हामी यो बाटो भएर आयौँ। हामी लगभग अहिले घडीमा 12:30 भएको छ। हामी त्यो नागी गुम्बाबाट 10:45 बजे त्यहाँबाट हिँडेको र हामी 12:15 बजेतिर यस ठाउँमा आइपुगेको छौँ। र यहाँहरूलाई आजको भिडियोमा मैले यो समुद्री सतहबाट लगभग 2490 मिटरको उचाइमा अवस्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो बागमती खोलाको शिर अथवा उद्गम स्थल बागद्वारमा आएर यस बागद्वारको जानकारी मैले यहाँहरूलाई भिडियो मार्फत यसरी गराएको छु। र यहाँहरूलाई यस्तै यस्तै लुकेर रहेका ठाउँहरू र धार्मिक, पर्यटकीय र पौराणिक कुराहरूलाई म भिडियो मार्फत यसरी जानकारी गराउँदै लैजाने क्रममा आजको भिडियो चाहिँ बागद्वारको भिडियो बनाएर यहाँहरू समक्ष मैले यसरी प्रस्तुत गरेको छु।
र यहाँहरूलाई यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँहरूलाई यस्तै लुकेर रहेका कुराहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै लैजाने मेरो सोच रहेको छ। र म यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। बागदुवार शिवपुरी राष्ट्रिय निकुञ्ज बागदुवार।